कृपया शान्त रहिदिनु होला। मेरो नाम श्याम कार्की, दमक 7 नम्बर वार्ड, पूर्व जनप्रतिनिधि। सर्वप्रथम त मैले अगाडिको सालमा राखेको कुरा पुरा भएकोमा नगरपालिकालाई म धन्यवाद दिन्छु। कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा चाहिँ उहाँहरूले राख्नु भएछ, यसमा धन्यवाद। र केही काम पुरा भएका रहेछन्, यो पनि पुरा होस्, म यसमा गर्छु। र मेरो प्रश्न यस प्रकार छ, विगतका वर्षहरूमा कार्य सम्पादन र कार्यक्षमताको आधारमा दिने अङ्क दमक नगरपालिकाले प्रथम अङ्क ल्याउँथ्यो र प्रथम भइरहेको थियो। र आज देशभरिमा त होइन, देशभरिमा प्रथम भएको थियो र आज जिल्लामा पनि आठौँ नम्बरमा पुग्यो। तिनै कर्मचारी, तिनै जनप्रतिनिधि, एक दुईजना फेरिँदा यत्रो अङ्क कसरी घट्यो? त्यो मूल्याङ्कन कसले गर्छ? यो मेरो नगरपालिकालाई यो प्रश्न हो। किन घट्यो हाम्रो नम्बर? हामी प्रथम भइरहेको नगरपालिका किन आज जिल्लामा पनि आठौँ हुनु पर्यो? दमक नगरपालिकालाई मेरो क्वेसन छ। र अर्को मेरो क्वेसन छ, दमक नगरभरि हामीले पिच त गऱ्यौँ तर खाल्टे पिच गऱ्यौँ। अहिले गाडी कुदाउँदा पनि गाडी ठोकिएर उपमेयरज्यूले नै कुदाउनुहुन्छ, सबै खाल्टै खाल्टामा पिच भयो। र त्यो सम्याएर पिच कति वर्षमा कहिलेसम्ममा त्यो समथर पिच हुन्छ? यो मेरो दुईटा क्वेसन छ। धन्यवाद।